सब्स्क्राइब गर्नुहोस् टेकटक नेपाल युट्युब च्यानललाई लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिले हेर्नको लागि। तपाईको घरमा इन्टरनेट जोड्नु भएको छ, एउटा कोठामा वाइफाईको राउटर राख्नु भएको छ, तर अर्को कोठामा वाइफाईको सिग्नल आउँदैन या एकदमै विक आउँछ, या तपाईको सामनेको घरको वाइफाईको पासवर्ड तपाईसँग सेयर छ तर तपाईको घरसम्म वाइफाईको सिग्नल एकदमै विक आउँछ। यस्तो अवस्थामा तपाई इन्टरनेटको पुरै मजा लिन सक्नुहुन्न। के कुनै एउटा यस्तो मेकानिजम हुन सक्दैन जसले वाइफाईको विक सिग्नललाई बढाओस् र हाम्रो मोबाइल, ल्यापटप अथवा कुनै कुनै डिभाइसमा इन्टरनेट पुर्याओस् र हामीले पुरै इन्टरनेटको मजा लिन सकियोस्? आज हामी यस भिडियोमा यसै विषयमा चर्चा गर्दैछौँ। हेलो गाइस, तपाईँ हेर्दै हुनुहुन्छ टेकटक नेपाल युट्युब च्यानल। वाइफाईको विक सिग्नललाई एक्सटेन्ड गरी तपाईको मोबाइल, ल्यापटप अथवा अन्य कुनै डिभाइसमा इन्टरनेट पुर्याउनको लागि बजारमा थुप्रै किसिमका वाइफाई एक्सटेन्डरहरू उपलब्ध छन्। तर तपाईलाई त्यस किसिमको वाइफाई एक्सटेन्डरमा अथवा डिभाइसमा इन्भेस्ट गर्नु कुनै जरुरी छैन। यदि तपाईसँग पुरानो कुनै DSL router उपलब्ध छ भने त्यसैलाई युज गरेर तपाई वाइफाईको सिग्नल इन्क्रिज गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईले जुन राउटरको प्रयोग गरेर वाइफाईको सिग्नल इन्क्रिज गर्न चाहनुहुन्छ त्यस राउटरलाई सिग्नल आउने ठाउँमा राख्नुपर्ने हुन्छ र तपाईले त्यस राउटरमा पावर पनि दिएको हुनुपर्छ। र अर्को कुरा, तपाई सेटअप कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने लेन केबल राउटरसँग कनेक्टेड भएको हुनुपर्छ र अन्य कुनै वाइफाई भएको डिभाइस छ भने राउटरमा वाइफाई अन भएको हुनुपर्छ। र अगाडिको सेटअप हेरौँ कम्प्युटरबाटै। अब हामी कम्प्युटरको डेस्कटपमा छौँ। मैले वाइफाईको राउटरमा पावर कनेक्ट गरिसकेको छु र वाइफाईको राउटरलाई रिसेट गरेर लगाएको छु। अब त्यस राउटरलाई वाइफाईबाट यहाँ कनेक्ट गरौँ। यो टिपी लिङ्कको राउटर हो मसँग अहिले भएको र यहाँ कनेक्ट भइसकेको छ। र कनेक्ट भइसकेपछि इन्टरनेट ब्राउजर खोलेर तपाईँ त्यहाँ 192.168.1.1 लगइन गर्नुहोला। र यस राउटरमा 192.168.0.1 आइपी एड्रेस हो र आइपी एड्रेसको लागि राउटरको पछाडि लेखिएको हुन्छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। तर नर्मल्ली 192.168.1.1 हो। र यहाँ युजर नेममा डिफल्ट युजर नेम एडमिन हुन्छ, एडमिन हाल्नुहोला र पासवर्ड पनि एडमिन नै हुन्छ, एडमिन हाल्नुहोला र यहाँ लगइनमा क्लिक गर्नुहोला। त्यसपछि क्विक सेटअप स्टार्ट आउँछ, तपाईँ यहाँ नर्मल्ली नेक्स्ट क्लिक गर्नुहोला। अहिले हामी वाइफाईको सिग्नल इन्क्रिज गर्न लागिरहेका छौँ, त्यसैले यहाँ रेन्ज एक्सटेन्डरमा क्लिक गरी नेक्स्टमा क्लिक गरेँ र तपाईँ यहाँ एभाइलेबल वाइफाईहरूको लिस्ट देख्न सक्नुहुन्छ र तपाईसँग जुन वाइफाईको पासवर्ड छ, जसको सिग्नल इन्क्रिज गर्न चाहनुहुन्छ त्यसमा यहाँनिर माथि नै देखाएको छु, मैले यसमा कनेक्ट गरेँ। त्यस वाइफाईको पासवर्ड जो हो तपाईँ यहाँ पासवर्ड इन्टर गर्नुपर्छ। यहाँनिर तपाईँ जुन वाइफाईको सिग्नल इन्क्रिज गरेको त्यही नाम नै राख्न चाहनुहुन्छ भने कपी फ्रम रुट एपमा क्लिक गर्नुहोस् र होइन त्यसलाई नाम चेन्ज गरेर अर्को राख्न चाहनुहुन्छ भने कस्टमाइजमा क्लिक गर्नुहोस् र यहाँ नाम दिनुहोस् र यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ केही गर्नु पर्दैन, नेक्स्टमा क्लिक गरिदिनुहोस् र यहाँ फिनिसमा क्लिक गरिदिनुहोस्। सिस्टमलाई रिबुट हुन दिनुहोस्। ओके, सिस्टम रिबुट कम्प्लिट भइसकेको छ र यहाँ अनेबल टु कनेक्ट आयो, वाइफाई कनेक्ट पनि डिस्कनेक्ट देखायो। अब तपाईँ यहाँ क्लिक गरेर तपाईँले नयाँ राखेको वाइफाईको नाम यहाँ क्लिक गरेर कनेक्ट गर्न सक्नुहुन्छ र पासवर्ड अगाडि तपाईँ जुन हाल्नुभएको थियो र तपाईँको वाइफाई कनेक्ट हुन्छ र नेट पनि चलिसकेको छ। यस भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, यस भिडियोलाई लाइक गर्नुहोला र हाम्रो टेकटक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा हिट गर्न नभुल्नुहोला, ताकि जब म कुनै नयाँ भिडियो अपलोड गरौँ त सबैभन्दा पहिले तपाईलाई नोटिफिकेसन प्राप्त होस्।